वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी, कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, आध्यात्मिक संवादबाट हामीले विभिन्न धर्म अध्यात्म क्षेत्रका विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। कुराकानीको क्रममा हामीले धर्म संस्कृति संरक्षण र सम्वर्धनको बारेमा र यसको वास्तविक महत्त्वको बारेमा पनि विशेष खोज अनुसन्धान गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी हाम्रो स्टुडियोमा छौँ र हामीसँग आध्यात्मिक समाजका लागि आज विशेष अतिथिको रूपमा हुनुहुन्छ आध्यात्मिक धार्मिक अभियन्ता पण्डित अर्जुन रिमाल। उहाँले नेपाल लगायत भारतको विभिन्न क्षेत्रमा पनि कथा वाचन गरिसक्नु भएको छ। लामो समय कथा वाचनमा बिताउनुभएका रिमाल अत्यन्त धार्मिक व्यक्तित्व हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँसँगको अन्तर्संवादमा आज हामीले विशेषतः रामायणको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम म उहाँलाई हार्दिक स्वागत गर्छु। हजुर नमस्कार एवं हार्दिक स्वागत छ गुरु यहाँलाई।
जय होस् गुरुजी।
कथा वाचनमा यहाँ धेरै व्यस्त हुनुहुन्छ, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
आजकल त्यही आध्यात्मिक जगतमै आफ्नो कार्य भएको हुनाले अहिले चतुर्मास कार्यक्रम चलिरहेको छ कलङ्की माताको मन्दिरमा।
हजुर हजुर।
र श्रीमद् भागवत महापुराणमा चतुर्मास प्रवचन भइरहेको छ।
हजुर गुरु, आज हामी रामायणमा अन्तर्निहित भएर कुराकानी गर्नेछौँ। वास्तवमा रामायणलाई परिचय गराउनु पर्दा रामायण के हो र यसको अनुसरण किन गरिनुपर्छ?
धन्यवाद गुरुजी। रामायणका विषयमा जति बोले पनि त्यो कमी नै हुन्छ।
हजुर।
रामो विग्रहवान धर्म, हामी जसलाई धर्म भनेर मानिरहेको छौँ, धर्मको जो स्वरूप हो त्यो श्री राम नै हुनुहुन्छ।
हजुर।
र श्री राम नै रामायणका प्रणेता हुनुहुन्छ। भगवान रामका चरित्रको गान नै रामायण हो।
हजुर।
र रामायण यस्तो प्रकारको धर्मग्रन्थ हो, यस्तो प्रकारको चाहिँ नि इतिहास हो, हामीहरूको लागि मर्यादा प्रतिपालना गर्नका लागि मर्यादा पुरुषोत्तम रामचन्द्रले जो व्यवहार गर्नुभयो त्यो व्यवहार हामीले हाम्रो जीवनमा उतार्न सक्यौँ भने हाम्रो जीवन पनि त्यत्तिकै सुन्दर र त्यत्तिकै शोभनीय हुन्छ भन्ने पक्ष रामायणले दर्शाउँछ।
हजुर, यो रामकथामा जति पनि एउटा चरित्रहरू व्याख्या गरिएका छन्, हामीले चरित्रहरू पढ्दा काहीँ काहीँ रामकथामा एउटा शङ्का लाग्ने ठाउँ पनि भेट्न सक्छौँ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी बुझ्न सक्छन् एउटा श्रोताहरूले, यसलाई कसरी बुझाइरहनु भएको छ?
शङ्का भन्ने कुरा त तब हुन्छ जब व्यक्तिमा ज्ञानको अभाव हुन्छ।
हजुर हजुर।
पूर्ण रूपले ज्ञानको अभाव हुनु नै शङ्का हो।
हजुर।
तसर्थ त्यसलाई राम्रो प्रकारले व्याख्या र विश्लेषणमा हामीले विचार गर्यौँ भनेदेखि कुनै पनि विषयमा शङ्का छैन।
हजुर हजुर।
र रामायण जस्तो एउटा पवित्र भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र, माता लक्ष्मी स्वरूपा जानकीजी अनि उहाँका भातृप्रेम, उहाँका पितृप्रेम, उहाँका मातृप्रेम, उहाँले चाहिँ नि आफ्ना साथीहरू, आफ्ना चाहिँ नि सेवकहरूलाई गर्नुभएको प्रेम, यी सबै उदाहरणीय नै छन्। कहीँ पनि यस्ता प्रकारका शङ्काहरू त हुँदैनन्।
हजुर, यहाँनिर अलिकति रोकेँ यहाँलाई।
हजुर।
रामायण पढ्दै गर्दा एउटा रामायण 9 दिन कथा सुनिरहने श्रोताहरूले मनमा के शङ्का राखेका हामीले पाउन सक्छौँ भने, भगवान रामचन्द्र मर्यादा पुरुषोत्तम हुँदै गर्दा पनि एउटा लुकेर कसैलाई बाणद्वारा एउटा प्रहार गरिनु अथवा कति एउटा नारी शक्तिहरूले पनि आवाज उठाउँछन्, सीता माताको लागि त्यो परीक्षा गरिनु पर्नु तर राममा गरिनु नपर्नु, यस्ता कुराहरूलाई कसरी बुझाउन सकिन्छ? श्रोतामा त छ नि यो प्रकारको शङ्का।
सत्य सत्य वचन हो यो। यी सबै पक्षहरू भनेको हजुरको सङ्केतले मैले बाली वधको प्रसङ्ग सायद यो लुकेर बाण हान्ने भन्ने प्रसङ्गमा यही नै हजुरको जिज्ञासा होला। बाली प्रसङ्ग कस्तो हो भनेदेखि भाइको पत्नी, आफ्नी बहिनी अनि आफ्नै सहोदर बहिनी अथवा चाहिँ दिदी लगायतका यस्ता प्रकारका आफ्नै एउटा शारीरिक सम्बन्धबाट जो आफ्नै शरीर र आफ्नै चाहिँ नि के भन्छ यो आफ्नै नाता लाग्ने भएका व्यक्ति, जो चाहिँ नि बहिनी, भाउजू, दिदी अथवा चाहिँ नि भाइको पत्नी, बुहारी, यिनीहरू सबै पुत्री समानका अथवा आदरणीय हुन्छन्।
हजुर हजुर,
त्यस्ता प्रकारका व्यक्तिको साथमा गमन गर्नेवाला दुराचारी भएको चाहिँ बालीलाई भगवान रामले दुराचारीको मुख हेर्नु हुँदैन।
हजुर हजुर,
जसका कारणले गर्दाखेरि चाहिँ दुराचारीको मुख हेर्नु नहुने भएका कारणले गर्दा भगवान रामले लुकेर बाण हान्नु भएको हो वास्तवमा। तर लोकले हेर्दाखेरि लुकेर बाण हाने भन्ने प्रसङ्गलाई उजागर गरिदिनुहुन्छ, तर त्यो खास मुख हेर्न नहुने त्यस्ता पापीहरूको, त्यस्ता अधमहरूको, त्यस्ता पतितहरूको चाहिँ नि मुखावलोकन रामले हेर्ने होइन। राम त आदर्शवान हुनुहुन्छ नि, आदर्शवान व्यक्तिले त आदर्शको कार्य गर्नुपर्दछ, त्यसका लागि हो। अब सीता परीक्षणका कुराहरू पनि यहाँ छन्। सीताजी स्वतएव पहिले भगवान रामले आफू जङ्गलको यात्रा गरेको क्रममा अग्निलाई नै, अग्नि भनेका साक्षात भगवानको स्वरूप नै हो। भगवानले आफ्नै अग्नि रूपलाई त्यो सीता, असली जो सीता हुनुहुन्छ उहाँलाई चाहिँ नि भगवानले संरक्षणको लागि पहिले नै दिनुभएको थियो। जो बाहिर सीता थिइन्, रावणले हरेको सीता, त्यो असली थिएनन् र असली सीता त्यो बाहिरको छाया सीताको अस्तित्वलाई मेटाएर असली सीतालाई प्रकट गर्नको लागि भगवान रामले गर्नुभएको त्यो अग्नि परीक्षा हो, जहाँबाट नै असली सीता प्रकट हुनुहुन्थ्यो। नत्र भने त नक्कली जो भगवानले बनाउनु भएको, आफ्नो मायाद्वारा बनाउनु भएको जुन सीता थियो, त्यसलाई समाधान गरेर असली सीतालाई प्रकट गर्नको निमित्त अग्नि परीक्षाको एउटा माध्यम बनेको मात्रै हो। त्यहाँ त्यस्तो नारीलाई रामले सीतालाई अग्नि परीक्षा लिनुभयो सतीत्वको लागि भनेर भन्ने पक्ष होइन, असली आफ्नो धर्मपत्नी प्राप्तिको लागि रामले गर्नुभएको यो उद्योग हो।
हजुर, भनेपछि यहाँनिर कथा वाचन एउटा गरिने वक्तामा र सुन्ने श्रोताहरूको कमजोरीले मात्रै यो शङ्का उत्पन्न हुन्छ।
बिल्कुल बिल्कुल, यो हुने नै यही हो। प्रस्तुतिकरणमा अलिकति शङ्का आफैले राखिदिएर तपाईँहरूलाई यो विषयमा शङ्का हुन सक्ला, यो भनेको यो पक्ष हो भनेर एउटा कुशल वक्ताले त्यसलाई आफ्नो प्रवचनमा उजागर गरेर त्यसलाई मेटाइदिएर गएका हुन्छन्, जसका कारणले गर्दा श्रोताहरूले ती कुराहरूमा शङ्का गर्नु पाउनुहुन्न। भनेदेखि कतिपय चाहिँ नि श्रोताहरू सिधा सिधा कथा सुनेको अवस्थामा आफ्नो मनभित्र उब्जित भएका जुन चाहिँ नि शङ्काहरू हुन् त्यसको समाधान नपाएका कारण लोकमा व्यवहार गर्दाखेरि यस्ता कुराहरू उठिरहन्छन्।
हजुर हजुर, यो रामायणले समाजलाई एउटा अत्यन्त राम्रो प्रकारको शिक्षा दिन खोजेको छ र भगवान राम नै मर्यादा पुरुषोत्तम हुनुहुन्छ। हामी यस बिचमा चर्चा गर्नेछौँ। यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ, हामी पुनः चर्चा गर्नेछौँ। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्छ धार्मिक सामाजिक अभियन्ता पण्डित अर्जुन रिमाल। उहाँसँग आज हामीले रामायणको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ।
काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706, 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220, 98 011 09538। टिभी लिङ्क सीतापाइला 01 40 38 273, 98 011 00101। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा एचडी, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु आध्यात्मिक संवादमा। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्छ धार्मिक सामाजिक अभियन्ता पण्डित अर्जुन रिमाल। उहाँसँगको अन्तर्संवादमा आज हामीले रामायणको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ, अन्तर्संवाद गरिरहेका छौँ। उहाँलाई म पुनः स्वागत गर्दछु। हजुर गुरुजी, यहाँलाई पुनः स्वागत छ।
हजुर, जय होस्।
हामीले अहिले कुराकानी गरिरहेका छौँ रामायणको प्रसङ्ग। वास्तवमा रामायणले समाजलाई दिन खोजेको प्रमुख शिक्षा के हो?
रामायणले समाजमा दिन खोजेको प्रमुख शिक्षा, रामायण इतर हाम्रो जीवन नै छैन।
हजुर।
तसर्थ रामायण यस्तो प्रकारको गहन विषय हो जुन भित्र प्रवेश गरिसकेपछि जीवनमा शिक्षाको अभाव नै छैन।
हजुर।
तर त्यही रामायणभित्रका विषयहरूलाई हामीले जबसम्म अनुसन्धान अथवा त्यसभित्र भएका तत्त्वहरूलाई चाहिँ के रहेछ भनेर पल्टाएर हेर्दैनौँ, तबसम्म चाहिँ हामीहरूलाई रामायणले के शिक्षा दिन खोजेको छ भन्ने कुराको जिज्ञासा हुन्छ।
हजुर।
रामायण नै शिक्षा हो। रामस्य अयनम, रामको पनि जो कानुन हो, रामको पनि जो एउटा आफ्नो जीवन यापन गर्नको लागि रामले जुन तहमा टेकेर व्यवहार गर्नुभयो, त्यो पुरै जीवन रामको जीवनले हामीलाई शिक्षा नै दिन्छ। किनभने राम जीवन हो, कृष्ण चरित्र हो।
हजुर हजुर।
कृष्णलाई हामीले चरित्रको रूपमा बुझ्नुपर्छ भने रामलाई जीवनको रूपमा बुझ्नुपर्दछ। तसर्थ राम संसारमा धर्मको मूर्ति, मर्यादाको मूर्ति, सत्यको मूर्ति र राम रमन्ते योगिनः यत्र स राम। रामको विग्रह गर्दाखेरि योगीहरू भन्नाले आध्यात्मिक मात्रै नभएर जो आफ्नो जीवनमा आनन्दको अनुभव गर्न चाहन्छन् तिनीहरू सबै रामका आराधक हुन्। तिनीहरू सबै रामका आराधना गर्न उपयुक्त छ उनीहरूको लागि जसले जीवनमा शान्तिको अनुभव गर्न चाहन्छन्। राम संसारमा एक रूपले हामीले मर्यादा पालकको रूपमा संसारमा हेर्दै गर्दा पनि राम कस्तो भइबक्सिन्छ भने रामको चरित्र अनेकौं शास्त्रले वर्णन गरेका छन्। रामका चरित्रमा कहीँ पनि यहाँ चाहिँ रामको मर्यादा, यहाँ चाहिँ रामले यो कार्य चाहिँ किन यस्तो गर्नुभयो अथवा कतै शङ्का आयो भने त्यही शङ्कालाई फेरि अगाडिका चरित्रहरूले समाधान गरिदिएको छ। रामले जो व्यवहार गर्नुहुन्छ त्यो व्यवहार हाम्रा लागि पनि एक एक कार्यहरू जीवनमा उतार्न लायकका छन् गुरुजी।
हजुर, यति अत्यन्त महत्त्व बोकेको रामायण जसमा एउटा भातृत्व प्रेम, एउटा बन्धुत्व प्रेमको बारेमा पनि चर्चा परिचर्चा गरिएको छ।
आहा आहा, बहुत राम्रो प्रश्न।
यो रामायणमा भरत र रामको मिलनको पनि विशद रूपमा व्याख्या गरिएको छ। अलिकति भरत र राम बीचको चरित्रलाई एउटा रामायणले कसरी प्रस्तुत गरेको छ?
धन्यवाद, अत्यन्त प्यारो प्रश्न हजुरको। रामलाई बुझ्नुभन्दा पहिले रामका साथमा भएका सम्बन्धीहरूलाई हामीले थोरै बुझौँ।
हजुर हजुर।
रामको संसारमा खास अवतार किन?
हजुर।
केवल दशानन रावणलाई मार्नको लागि मात्रै संसारमा राम आफ्नो चाहिँ नि अनेक प्रकारका लौकिक व्यवहारहरूलाई देखाएर जङ्गल जङ्गलमा भट्केर सीता सीता भनेर सीतालाई चाहिँ नि खोजी गर्दै गएर चाहिँ नि बानरसँग मित्रता गरेर भगवान् रामले चाहिँ रावणलाई मार्नको लागि मात्रै नै रामायण बनाउनु भएको यो कुरा होइन।
हजुर हजुर।
रामले संसारमा के गर्न खोज्नु भएको छ त यो लीला गरेर भन्दा सबैभन्दा पहिले रामायणको उत्पत्तिलाई हेरौँ। हामीले मुख्य रूपमा राम कहाँ आउनुहुन्छ
हजुर
र राम केका लागि आउनुहुन्छ, यो दुईटा पक्षलाई हेर्ने हो भने राम कहाँ आउनुभयो? दशरथ कहाँ।
हजुर हजुर।
दशरथ को हुनुहुन्छ भन्दा जसका दसैँ इन्द्रियहरू रथ बनेका छन्।
हजुर हजुर।
जसका दसैँ इन्द्रियहरू रथ बनेका छन् र ती दसैँ इन्द्रियहरूलाई आफ्नो वशमा गरेर इन्द्रियलाई रथ बनाएर जो चाहिँ नि आध्यात्मिकताको एउटा शून्यतामा, आध्यात्मिकताको आनन्दमा जो रमाउन सकेको छ त्यस्ता प्रकारका चाहिँ दशरथ कहाँ राम आउनुहुन्छ।
हजुर हजुर।
भने राम आएर गर्नुहुन्छ के भन्दा दश मुखलाई, दशाननलाई विनाश गर्नुहुन्छ। यहाँ जन्म दिनेवाला दशरथ छन्, राम आएर गर्नुपर्ने विनाश गर्नुपर्ने दशानन हो। त यहाँ दश दशसँग सम्बन्ध छ। त्यो दश दश भनेको के हो त भन्दा एकातिर दशरथ, अर्कोतिर दशानन। दशानन भनेको जसको दसैँ इन्द्रिय आनन्द बनेका छन्, यानि कि मुख बनेका छन्। जसको भोग विलासका लागि, जसका दसैँ इन्द्रियहरू चाहिँ नि भोग विलासका लागि आ गरेर बसेका छन्, जसले केवल आफ्नो इन्द्रिय तृप्तिका लागि मात्रै सोच्दछ र संसारमा इन्द्रिय विषय भोगलाई मात्रै चाहना गर्नेवाला त्यो दशाननलाई विनाश गर्नको निमित्त दशरथका पुत्र बनेर भगवान राम आउनुहुन्छ। उहाँ आउनु संसारमा इन्द्रिय संयमी जो छन् त्यहाँ रामको प्रकट हुनु हो भने इन्द्रिय लोलुप जो छन् ती इन्द्रिय लोलुप भएका व्यक्तिहरूलाई इन्द्रियको लोलुपताबाट विनाश हुन्छ, जसरी दशाननको विनाश भयो। त्यो कुराको शिक्षा दिनको लागि भगवान रामको मुख्य हेतु अवतारको कारण हो। भने यहाँ रामको चरित्र त धेरै माथिको उच्च श्रेणीको कुरा भयो। रामका भाइहरूकै चरित्र पनि हामीले जीवनमा उतार्न सक्यौँ र रामका भाइका मात्रै पनि, रामका सेवक श्री हनुमानजीको मात्रै पनि, रामका सेवक श्री विभीषणको जीको मात्रै पनि, रामका सेवक हुनुभएको श्री सबरीजी जो जातिमा पनि न्यून कोटिको र अवस्थामा पनि नाजुक अवस्थाको, एउटा वृद्ध अवस्थाको, उहाँको मात्रै पनि जीवनी हामीले अनुभव गर्न सक्यौँ भने राम त धेरै माथि हुनुहुन्छ। उहाँको महिमा वर्णन गर्नुभन्दा पनि उहाँका भक्तैका महिमा वर्णन गरेर रामको महिमा पूर्ण हुन्छ। सबैभन्दा पहिले भगवान आउनुहुन्छ कसलाई लिएर त भन्दा सबैभन्दा पहिले रामलाई पाउनको लागि को चाहियो भन्दा रामका सबैभन्दा कनिष्ठ भ्राता, जसको नाम हो शत्रुघ्न। जसलाई प्राप्ति गर्नको लागि, जो राम हुनुहुन्छ जसलाई प्राप्ति गर्नको लागि शत्रुघ्न पहिले खाँचो पर्छ। हाम्रो हृदयभित्र भएका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरिएका जो षड शत्रुहरू हुन्, ती शत्रुहरूलाई विनाश गर्नको निमित्त रामले शत्रुघ्नको सहायता लिनुहुन्छ। अनि शत्रुघ्नको साथमा सम्बन्ध भएकी श्रुतकीर्ति, जो रामकी पत्नी, के अरे शत्रुघ्नकी पत्नी हुनुहुन्छ श्रुतकीर्तिजी, जसका कीर्ति यानि कि जसका रामका कीर्तिलाई सुनेर नै ती शत्रुघ्नले काम, क्रोध, लोभ, मोह आदि गरिएका विकारलाई विनाश गर्न सक्नुहुन्छ। त्यो हेतुले गर्दा यहाँ शत्रुघ्न भन्ने एउटा पात्रलाई उभ्याइएको भए तापनि रामका चतुर्व्यूहमा शत्रुघ्नको अवतार त भएकै हो, तर त्यो शत्रुघ्नको मुख्य उद्देश्य के हो त भन्दा राम तत्त्वलाई जान्नको लागि पहिले शत्रु विनाश गर्नुपर्दछ। हृदय अन्तस्करणभित्रका दम्भ दुर्भावहरू, क्लेशहरू, तापहरूलाई विनाश गर्नुपर्छ, तब त राम तत्त्व प्राप्ति हुन्छ। त त्यसको लागि शत्रुघ्नजी हुनुहुन्छ। अनि उहाँकी धर्मपत्नी हुनुहुन्छ श्रुतकीर्तिजी, जसका जुन रामका कीर्तिलाई श्रुतः श्रवण गरेर नै त्यो शत्रुहरूको दमन हुन्छ भन्ने शिक्षा छ। त्यसभन्दा पछाडि गएर लक्ष्मण छ। लक्ष्मणजीले के गर्नुभयो भन्दा संसारमा पिता त्वं माता त्वं, हामीहरू भगवान्लाई भन्छौँ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव, त्वमेव विद्या द्रविडम त्वमेव, त्वमेव सर्वं मम देव देव। यो सबैले जान्नुभएको श्लोक हो। यो श्लोकबाट पनि यो लक्ष्मण तत्त्वलाई म बताउन चाहन्छु यहाँ। लक्ष्मण रामका भाइ, जसले आफ्नो जीवनमा भगवान रामले पनि आफ्ना भाइ लक्ष्मणलाई शिक्षा दिँदा भन्नुभयो, पितृदेवो भव, मातृदेवो भव, आचार्य देवो भव। यो त वेदका शिक्षा हुन्। भगवान रामले आफ्नो रामानुजलाई पनि शिक्षा दिनुभयो। श्री रामानुज श्री लक्ष्मणजी उहाँलाई शिक्षा दिनुभयो। जब भगवान रामलाई 14 वर्षको वनवास मिल्यो, त्यो बेलामा भगवान रामले भाइ लक्ष्मणलाई भन्नुभयो, बाबु मलाई माताले र पिताले आज्ञा दिनुभएको छ 14 वर्ष वन जानको लागि, मैले तिमीलाई शिक्षा दिएको छु पितृदेवो भव, मातृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनेर, त तिमीले यो धर्मलाई निभाएर अयोध्यामा बसेर अयोध्यामा माता पिता गुरुजनहरूको राज्यको सेवा गर, म 14 वर्षको लागि वनमा जान्छु भनेर रामले भन्दाखेरि श्री लक्ष्मणजीले भन्नुभयो, हे प्रभु, मेरा लागि पिता पनि माता पनि आचार्य पनि र मेरा लागि सबै हजुर नै हुनुहुन्छ। तसर्थ म हजुरलाई छोडेर यो राज्यको सुख भोग र यो राज्यमा पिता माताको सेवा गरेर बस्दिनँ।
हजुर, भन्न खोजेको कुरा के हो भन्दा यो त्वमेव माता च पिता त्वमेव जुन श्लोक को भावार्थ, जुन श्लोक एउटा साँच्चीकै मनन लक्ष्मणले गर्नुभयो यहाँले।
एकदम सही कुरा। को हो त भगवान भन्दा अयोध्याको सुख पनि त लक्ष्मणलाई मिलेको थियो।
हजुर हजुर।
रामले पनि जाने वन जाने बेलामा भाइ तिमी अयोध्यामै बस, पिताजी माताजीको संरक्षण गर भनेर भन्नुभएको थियो। अब त्यस्तो परिवेशमा पनि लक्ष्मणले चाहे मलाई दुःख होला, चाहे मलाई कष्ट होला, त्योसँग मेरो कोही परवाह छैन, तर मेरा प्रभु तपाईँ जहाँ हुनुहुन्छ म त्यहाँ नै आफूलाई आनन्दित र त्यहाँ नै मेरो कर्तव्य पनि हो, म त्यहाँ नै सुखी हुन सक्छु, त्यहाँ नै आनन्दित हुन सक्छु। तपाईँलाई छोडेर मैले पितृदेवो भव, मातृदेवो भव, आचार्य देवो भव भन्ने यो मन्त्रलाई जपेर मात्रै मेरो कल्याण हुँदैन। समय आएको बेलामा त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव भनेर जुन हामीले पनि भगवानसँग प्रार्थना गर्छौँ, अब त्यो कुन हिसाबमा प्रार्थना गर्छौँ त भन्दा एउटा त समाजमा सरलता छ त्यो श्लोक, मान्छेहरू हरेकले त्यो आफ्नो ओठओठले गान गर्न सक्नुहुन्छ अनि सजिलो पनि भएका कारणले गर्दाखेरि भगवानको प्रार्थना राम्रो पनि छ। त यो कुरा हो। त वास्तवमा को हो त भगवान भन्दा लक्ष्मणले पाएको समृद्धि र पाएको अयोध्याको सुखलाई पनि छोडेर रामका पछाडि गएर रामकै सेवा गर्नको निमित्त आफ्नो जीवनलाई उहाँले उत्सर्ग गर्नको लागि, आफ्नो जीवन रामकै सेवाको लागि समर्पित गर्नको लागि सारा ऐश्वर्यलाई त्याग दिनुभयो। जो त्यस्ता प्रकारका चाहिँ नि लक्षणले विलक्षण छन् ती लक्ष्मण। अब भरतजीको कुरा आउँछ। भरतजी साक्षात राम र भरतको हरेक लीला, राम र भरतको हरेक सम्बन्ध यति मधुर, यति प्रगाढ, यति आनन्ददायी र यति भक्ति अभिवृद्धि गर्नेवाला छ कि भरत साक्षात विश्व भरण पोषणका लागि उहाँ जगतलाई नै भरण पोषण गर्नको निमित्त अवतार लिनुभएको भगवानको भाइको रूपमा। त विश्व भरण पोषण गर्ने जसकोमा सामर्थ्य छ, उहाँले के गर्नुभयो त भन्दा रामजीको वनवासको समय भयो। रामजीको वनवासको समयमा भरतजी मामा घरमा हुनुहुन्थ्यो, शत्रुघ्नजी र भरतजी। पछि थाहा भयो भगवान रामको वनवासको कुरा अयोध्यामा आएपछि आफ्नो माताको कारणले गर्दा राम वन जानुभयो। त पछि यी सबै कुराहरूलाई छोडेर रामलाई मैले अनुनय गरेर फिर्ता लिएर आउन सक्छु भन्ने दृढ विश्वास भरतजीले बोकेर जानुभएको थियो। तर जङ्गलमा गइसकेपछि त्यहाँका परिस्थिति र त्यहाँका परिवेश र राम बिना जो कार्य हुँदैन थियो त्यो कुरालाई भरतले जान्नुभयो। आफ्नो प्राणभन्दा पनि प्यारो आफ्ना अत्यन्त प्रिय दाजु भगवान श्रीरामलाई उहाँले लोक कल्याणको लागि आफ्नो मनमा, आफ्नो छातीमा राम विरहको ठुलो पीडालाई बोकेर आएर पनि उहाँले रामको खराउ, कमसेकम रामको केही निशानी, ताजा ताजा निशानी खराउ लिएर आएर अयोध्यामा नन्दीग्राममा राखेर उहाँ आफू स्वयं तपस्वीको भेषमा, राम तपस्वी भेषमा हुनुहुन्छ भने म चाहिँ राजकीय भेषमा बस्नको लागि मेरो मर्यादाले दिँदैन, किनभने आफ्ना दाजु जोगी हो नि, भाइ चाहिँ ऐसो आराम गर्ने, संसारमा त्यो त कोही न्यायोचित कुरा भएन। यो त लोकलाई कति ठुलो शिक्षा छ हेर्नुहोस्। त्यही भएर बन्धुत्व, भातृत्व, गुरुत्व, पिता माता अनि आफ्ना परिजन, यिनीहरू सबैलाई रामको चरित्रले, रामको आदर्शले सबैलाई नै एउटा शान्ति, परम शान्तिको, परम आनन्दको दिव्य शिक्षा दिन्छ। यो दिव्य शिक्षा हामीहरू सबैले ग्रहण गर्न सक्यौँ भने अवश्यमेव पनि रामका चरित्रहरूलाई सुन्न सक्यौँ, रामका चरित्रलाई अलिक गहन किसिमले बुझ्न सक्यौँ भने हाम्रो जीवनमा आध्यात्मिकताको छुट्टै ऊर्जा, आध्यात्मिकताको छुट्टै तागत हामीहरूमा आउँछ। यो हाम्रो आध्यात्म टेलिभिजनको नाम पनि छ हैन?
हजुर हजुर।
त हाम्रो आध्यात्मलाई पनि यस्तै चरित्रले नै ऊर्जावान बनाउन सक्छ। बहुत राम्रो छ।
अब हामी अलिकति थोरै हनुमानको प्रसङ्ग चर्चा गरौँ। हनुमानको चरित्र पनि रामायणमा विशद रूपमा व्याख्या गरिएको छ। एउटा युद्धदेखि लिएर एउटा बुटी लिएर आउने कुरादेखि लिएर हनुमानको विशद रूपमा चर्चा गरिएको छ। यो अलिकति देवताहरूले पनि हनुमानको परीक्षा लिएको हामीले रामायणभित्र पाउन सक्छौँ। यहाँनिर के कारण हुन सक्दछ? देवताले परीक्षा किन लिन आरम्भ गरे हनुमानको?
बडा सान्दर्भिक प्रसङ्ग। भगवान राम उहाँलाई लक्ष्मण कसरी बिउतिन्छन्, लक्ष्मणलाई के चाहिन्छ, लक्ष्मण साँच्चै नै संसारमा मूर्छितै भएका हुन् कि अथवा लक्ष्मण अब नबाँच्ने अवस्थामा पुगे त, यी सबै कुराबाट मर्यादा पुरुषोत्तम राम अनभिज्ञ हुनुहुन्न।
हजुर, हजुर हजुर, हजुर हजुर।
जे हुनेवाला छ कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थ।
हजुर।
भगवानको विशेषण त यो हो नि, सबै कुरा रामलाई थाहा छ। अब घटना के हुँदैछ त भन्दा अहिले चाहिँ मेघनादका कारणले शक्ति बाण लागेर रावणका पुत्र मेघनादका कारणले लक्ष्मण मूर्छित हुनुहुन्छ। अब तत् अवस्थामा रामले आफ्नो रामत्वलाई देखाउन मिल्दैन।
हजुर हजुर।
त्यहाँ अन्य वानरीय सैन्यहरू छन्, अन्य सेवक परिसेवक छन्। आफ्नो गौरवलाई भगवानले त्यहाँ उजागर गर्न जहाँ मर्यादाको क्रम आउँछ, आफूसँग सामर्थ्य भए पनि, त्यो सामर्थ्य भए पनि भएको वस्तुलाई लोकमा व्यक्त नगरिकन भगवान रामले त्यसलाई साधारण व्यवहारमा व्यवहारित गरेर देखाउनु भयो।
हजुर हजुर।
त देवताहरूले यदा कदा चाहिँ नि हनुमानजीको पनि परीक्षा गरे। हनुमानजीको परीक्षा गर्दाखेरि एक नम्बरमा हनुमानको परीक्षा सतह अब मृत सञ्जीवनी के हो हनुमानजीलाई थाहै पनि भएन।
हजुर हजुर।
उहाँले चाहिँ नि पुरै द्रोणाचल पर्वतलाई चाहिँ नि उठाएर लिएर आउनुभयो। लिएर आएपछि अब जो जसको पारखी हुन्छ त्यसलाई त्यही कुराको ज्ञान हुन्छ।
हजुर।
हनुमानको कर्तव्य के हो? अतुलित बलधामम हेमशैलावदेहम धनुज वनकृशानम ज्ञानीनाम अग्रगण्यम भनिन्छ। ज्ञानीनाम अग्रगण्यम, ज्ञानमा अग्रगण्य भएका हनुमानजीले सञ्जीवनी नचिन्नु, फेरि यो पनि त्यो शब्दमा अलिकति कतै हनुमानजीमा अपूर्णता हो कि भन्ने जस्तो प्रकारको आभास हुन्छ। हनुमानजीले के गर्न खोज्नुभयो त भन्दा, मेरो कर्तव्य अहिले सञ्जीवनी छानेर यही चाहिँ सञ्जीवनी हो भनेर चिनेर त्यसलाई खोज्ने समयसम्म त उतातिर फेरि विघ्न परिसक्ला।
हजुर हजुर।
अब गएर चाहिँ नि पहाडै बोकेर लगिदियो भनेदेखि त वैद्य जो हो उसले त आँखाले फट्टै चिनिहाल्छन्, अनि जाने बित्तिकै चाहिँ उहाँले टपक्कै टिपेर लिएर गएर चाहिँ लक्ष्मणको उपचार गराउनुहुन्छ। यो बेलामा विलम्ब गर्नु चाहिँ उपयुक्त छैन भन्ने हिसाबले श्री हनुमानजी महाराजले त्यो पर्वतलाई लिएर आउनुभयो। देवताहरूले विघ्न बनाउन खोज्दाखेरि बाटोमा फर्केर आउँदाखेरि हनुमानजीलाई हातमा पर्वत लिएर आउँदाखेरि भरत, रामका भाइ भरतले पनि यद्यपि अयोध्याको मार्गबाट आउँदाखेरि उहाँले पनि बाण चलाउनु भएको छ। उहाँ एकचोटि त खस्नु पनि भएको छ। पछि गएर भरतजीको बाणमा बसेर श्री हनुमानजी लङ्का पुग्नुभएका प्रसङ्गहरू पनि छन्। हनुमानजी र रामको सम्बन्ध यत्र यत्र रघुनाथ कीर्तनम वाल्मीकि रामायणमा बताइएको छ। तत्र तत्र कृतमस्तकाञ्जलिम बाष्पवारि परिपूर्ण लोचनम मारुतिम नमत राक्षसान्तकम। जहाँ जहाँ भगवान रामको सेवाको कुरा, रामका चरित्रका कुरा अथवा रामका कथा हुन्छन्, जहाँ जहाँ रामको नाम हुन्छ, जहाँ जहाँ रामका चाहिँ नि मन्दिरहरू हुन्छन् अथवा रामसँग सम्बन्धित जहाँ जस्ता प्रकारका व्यवहार हुन्छन्, त्यो हरेक स्थलमा हरेक व्यवहारमा श्री हनुमानजी महाराज त्यहाँ उपस्थित भएर रामको कार्यमा सधैँभरि सहायता र सहयोग गर्नुहुन्छ। यो पनि हनुमानजीको एउटा सेवकाईको, हनुमानजीको रामप्रतिको समर्पणताको एउटा ठुलो भाव हो। श्री हनुमानजी महाराजको चरित्र पनि अत्यन्त उदार छ। अब समय अनुकूलता अनुसार हामीहरूले रामायणबाटै यसलाई विशद रूपमा, विस्तृत रूपमा यसलाई अनुभव गर्न सक्छौँ।
हजुर गुरु, अब हामी आध्यात्मिक समाजको लगभग लगभग अन्त्यमा छौँ। अलिकति यो यज्ञमा थोरै जोड्न चाहेँ। हिजो आज समाजमा के देखिन्छ भने यो दान पुण्य भन्ने कुरा अब एउटा ब्राह्मणलाई नै गर्ने एउटा शास्त्रमा जुन एउटा पद्धति छ, तर कतिपय श्लोक हामीले पाउन सक्छौँ, वृथा दान धनाढ्येषु वृथा तृप्तेषु भोजनम पनि भनेका पाउँछौँ।
हजुर।
यहाँलाई के लाग्छ कि दान पुण्य ब्राह्मणलाई मात्रै गरिनुपर्ने हो अथवा गरिन्छ भने किन ब्राह्मणलाई मात्र पुण्य गरिन्छ? जस्तै रामायणमा पनि यज्ञको कुरा आउँछ नि, किन गरिन्छ? अथवा ब्राह्मणलाई मात्र गर्नुपर्ने हो? कुनै दिन दुखीलाई, कुनै एउटा रोडमा बसेको व्यक्तिलाई, कुनै एउटा लगाउन नपाउने व्यक्तिलाई कपडा किनिदिएर अथवा भोको व्यक्तिको मुखमा एक गाँस खाना खुवाइदिएर पुण्य हुन्छ अथवा दानै गर्नुपर्छ? के लाग्छ यहाँलाई, यहाँको विचारमा?
धन्यवाद गुरु। समसामयिक कुरा हो। यहाँ विभिन्न प्रकारका चाहिँ विभेदहरू छन् समाजमा। मान्यता र मर्यादा अनि कर्तव्य, यी तीन पक्षहरू। मान्यता के छ भने हामीहरूले मान्छौँ धर्म गर्ने बेलामा कुशपानी समातेर कसैको नाम गोत्रलाई उच्चारण गरेर कसैलाई दिएको मात्रै दान दान हुन्छ भन्ने भावना राख्नेका लागि ब्राह्मणलाई दान दिनु त्यो स्वाभाविक हो। भने एउटा सन्तुष्टिको लागि एउटा समाजमा त्यस्ता देखिएका घटनाहरू, कोही दुखी छन्, कोही पीडित छन्, कोही नाङ्गा छन्, कोही भोका छन्, तिनीहरूको लागि उपकार गर्छु भनेर चाहनेवाला व्यक्तिले त्यो कुशपानी समातेर दिएको दानभन्दा पनि त्यो गरिएको चाहिँ सेवा महत्त्वपूर्ण सेवा हुन्छ। तर अधिकारको कुरामा कुरा गर्दाखेरि चाहिँ ब्राह्मण भनेका भगवानले पनि बताउनु भएको छ, ब्राह्मण भनेका मेरा आफ्ना आत्मीय जन हुन्। ब्राह्मणहरूलाई गरिएको सेवाद्वारा मेरै सेवा हुन्छ भनेर भगवानले गीता, श्रीमद् भगवद् गीता, श्रीमद् भागवत, रामायण आदि गरेका ग्रन्थमा पनि ब्राह्मणको महत्त्व बताइदिनु भएको छ। हामी जस्ता समाजमा एउटा आध्यात्मिक विषयको प्रवचन गर्दै हिँड्दाखेरि यस्ता प्रकारका धेरै व्यक्तिहरू हामीहरूले भेट्छौँ। कतिपय व्यक्तिहरूले कुशपानी समातेर दिएको दान मात्रै दान हुन्छ र अरू कोही दिन दुखीको सहायता गरे पनि त त्यो पनि त पुण्य त मिलिहाल्छ, सोह्रै आना मिल्छ, त्यसमा कुनै पनि शङ्का छैन। समाजमा गर्न सकेदेखि यस्तै प्रकारका कार्यहरू जो केवल दान मात्रै नभइकन समाज सेवा गर्ने कार्यलाई गर्न सक्नेवाला व्यक्ति र त्यसरी गर्ने उपदेश दिनेवाला व्यक्ति ती महान हुन्। वास्तवमा भन्दाखेरि हामीहरूलाई पनि यस्ता कुराहरू परिरहेको हुन्छ बेला बेलामा। केही समय पहिले पनि यो घटना घटेकै थियो। अब हामीहरू चाहिँ धेरै ठाउँमा जान्छौँ कथा प्रवचनका सिलसिलामा, कतिपय व्यक्तिहरूले चाहिँ जिज्ञासा पनि गर्नुहुन्छ। जिज्ञासालाई यसै गरी हामीहरूले मेटाउने गरेका थियौँ। भगवान भन्नुहुन्छ सुनिश्चैव सोपाकेषु पण्डितः समदर्शिनः। पण्डित अब विद्वान अथवा ब्राह्मण उच्च कोटिको को ब्राह्मण, ब्राह्मण कसलाई भन्ने? प्रहलादजीको चरित्रमा हामीले गएर भागवतमा हेर्छौँ भनेदेखि विप्रादृशट गुणयुतः दरविन्दनाभ पादारविन्द विमुखम सोपचम वरिष्ठम श्री प्रहलादजी महाराज भन्दै हुनुहुन्छ भागवतमा, हे भगवान 12 प्रकारका लक्षणले युक्त भएका ब्राह्मण छन्, तर तिनीहरूमा भगवत भक्ति छैन, भगवानको चाहिँ नि आस्था छैन, भगवानप्रतिको समर्पणताको भाव छैन भनेदेखि त तीभन्दा त बरु आफ्ना मुखले भगवानको प्रेम गर्ने र भगवानलाई जानी नजानिकन भए पनि दुई शब्द भगवानका नाम उच्चारण गर्ने बरु ती चाण्डाल श्रेष्ठ छन्। त जहाँ चाण्डाल श्रेष्ठताको कुरा आउँछ त्यहाँ ब्राह्मण श्रेष्ठताको त कुरो त रहेनछ। ब्राह्मण के हो त भन्दा ब्राह्मणमा 12 प्रकारका गुण भइकन पनि भगवत भक्ति हुनु एउटा अलग पाटो हो। त्यो चिज रहेन भनेदेखि ब्राह्मणत्व नै रहँदैन।
हजुर, भनेपछि दान पुण्य पनि एउटा 12 प्रकारको लक्षण युक्त र भगवानको एउटा भावमा भक्तिमा युक्त भएको ब्राह्मणलाई दान गरिनुपर्छ।
गरिनुपर्छ। सबै ब्राह्मण दानका अधिकारी हुँदैनन्।
हजुर, अत्यन्त राम्रो प्रसङ्ग यहाँले उठाउनुभयो। हामी आध्यात्मिक संवादको अन्त्यमा छौँ। अन्त्यमा मेरो अध्यात्म टेलिभिजनबाट सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
मेरो अध्यात्म टेलिभिजनलाई हेरेर हामीहरूलाई हाम्रा विषयलाई श्रवण गर्दै रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा मेरो अध्यात्म टेलिभिजन जो यस जगतमा आध्यात्म जगतमा एउटा आफ्नो आध्यात्मिकताको स्तम्भलाई गाड्नको लागि सफल बन्दै गइरहेको छ। आगामी दिनमा मेरो अध्यात्म टेलिभिजनले आध्यात्मिक क्षेत्रमा धेरै ठुलो योगदान र धर्मप्रति जिज्ञासु हुनुभएका समस्त दर्शक महानुभावहरूलाई यो टेलिभिजनले मनका जिज्ञासाहरू मेटाएर धर्मपथमा अग्रसर बनाउने सामर्थ्य यस टेलिभिजनलाई मिलोस् र आदरणीय हाम्रो बालचन्द्र गुरुजी जो मेरो अध्यात्म टेलिभिजन कार्यक्रममा आज मलाई बोलाएर यो रामका विषयमा केही विषय हजुरहरूको बीचमा राख्ने शुभ अवसर प्रदान गर्नुभयो, यसका निमित्त गुरुज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हजुर, हुन्छ गुरु, यहाँले आफ्नो समय दिनुभयो। हुन्छ गुरु, यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई यो विशेष जानकारी, विशेष अवसर प्रदान गर्दा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।
हस् हस्, जय श्री राम।
दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्थ्यो धार्मिक सामाजिक अभियन्ता पण्डित अर्जुन रिमाल। उहाँ कथावाचक मात्र नभएर उहाँले विभिन्न सामाजिक क्षेत्रका विकास निर्माणका काममा पनि आफ्नो एउटा क्षेत्रबाट, आफ्नो एउटा भावबाट, आफ्नो शक्तिबाट पनि सामाजिक क्षेत्रका कामहरू पनि गर्दै आइरहनु भएको छ।
र उहाँसँगको अन्तर्संवादमा आज हामीले वास्तवमा रामायणको बारेमा चर्चा गर्यौँ। रामायणलाई साँच्चीकै चित्तबाट बुझ्ने हो भने, रामायणलाई साँच्चीकै हृदयबाट नै मनन गर्ने हो भने, चित्तैबाट मनन गर्ने हो भने रामायण कथा हाम्रा जीवनमा उतारिनुपर्छ। केवल रामकथा श्रवण मात्रले रामायणको महत्त्व झल्काउन सक्दैन। किन भन्दा राम, सीता, लक्ष्मण, भरत, शत्रुघ्नको एउटा प्रेमको, भातृत्व प्रेमको कथा छ। अनि मातृभूमि प्रेमको कुरा लक्ष्मणले दर्शाउन खोजेका छन्। र यसै गरी भगवानको भक्ति गर्नको लागि न जात, वर्ग, लिङ्ग, क्षेत्र हेर्नु पर्दैन भन्ने कुरा सबरीले त्यहाँ ज्ञान दिन खोजिएको प्रसङ्ग छ। र एउटा मित्रता भन्ने कुरा केवल मान्छेले मान्छेमा मात्र होइन, बाँदरमा पशुपन्छीमा पनि गर्न सकिन्छ भन्ने कुरा पनि व्याख्या गर्न खोजिएको छ। र यसै गरी भगवान सबैका प्यारा हुन्छन् भन्ने प्रसङ्ग एउटा जटायुको अन्त्येष्टि कर्म भगवान रामबाट सम्पादित भएको कुरालाई पनि हामीले मनन गर्न सक्नुपर्दछ। दर्शकवृन्द, यस्ता कुराहरू रामायणले हामीलाई सिकाउन खोजेको छ। रामायण एउटा जिउने कला सिकाउने प्रधान ग्रन्थ पनि हो। दर्शकवृन्द, यस्तै विशेष जानकारी अन्य श्रृङ्खलामा पनि यहाँहरूमाझ लिएर आउने बाचा गर्दै क्यामेरामा केशव पाण्डेको साथमा म कार्यक्रम प्रस्तोता बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur, phone number 01 5536107, 01 5554706। Lokanthali 9851083574, 01 56 39 012, नयाँ ठिमी 01 66 37 878, सूर्यविनायक 01 66 14 509, दुवाकोट 01 50 90 977।
एभिएन केबुल भक्तपुर दत्तात्रेय 01 66 13 613, 9841 40 42 29। एभिएन केबल सूर्यविनायक 3 ब्रह्मनगर 9841 79 79 97।
बोडे 98 18 85 62 11, सिद्धिपुर 01 55 80 706, 98 012 28 038, 98 012 28 039, 98 012 28 040, 98 012 28 041। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 07 28, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 430 20 30। Kirtipur 01 433 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619, सहयोगी केबल 9841122701, धादिङ देउराली 9841838434। काठमाडौँ केबल नेटवर्क धापासी, फोन नम्बर 014458220, 014477476। गोकर्ण 9861452324, कपन 9841036575, 0148234। पासीकोट 9851060636, जोरपाटी 014911098, 9841112954। माछापोखरी 014487867, 9851245405। जय बागेश्वरी 014467870। चाबहिल 9841269853। मैजु बहाल 9841244467। मैतीदेवी 014413068, 9810128613। सिनामङ्गल पुरानो बानेश्वर 9803558507। गौशाला 9841748356, 9818411722। टोखा 015110096, 9808815522। साँखु 014450559, 4450695। थली 014451259। जोरपाटी नयाँ बस्ती 9861641810, 9841275404, 9851021357। श्री बागेश्वरी केबल टिभी नेपालगञ्ज 081527025, 081522604। कोहलपुर 081540833। खजुरा 081560406। बाँसगढी 084400134।
शिशिर केबल नेटवर्क प्राली भुरीगाउँ बर्दिया 9848053731, 9847042794, 9860631515।
डिजिटल अप्टिकल भिजन हेटौँडा 9801097723। बाइटा नेटवर्क वीरगञ्ज 9802773398।
हरपतगञ्ज 9809232291, 9845851744।
गरुडा 9807139929। चपुर 9862215991। जुडीबेला 9812275817।
श्री जयदुर्गा केबल नेटवर्क ईश्वरपुर बयलबास सर्लाही 9844034982। गङ्गापुर सीतापुर केबल नेटवर्क प्राली बरथवा 7 046540377, 9800800772। राजघाट 9819820947। मानपुर सर्लाही 9819868742।
बाबा केबल नेटवर्क धनगढी 091522496, 527382।
बिनेट झ्यालबास 9801066932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650। बेत्रावती केबल टिभी नुवाकोट 010412068। जिबजिबे रसुवा 9843137266। महादेव खर्क रातमाटी 9843937913। देउराली 9851122390। लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010541014, 9849644864। श्री बुधबारे स्पेस केबल नेटवर्क प्राली बुधबारे झापा 023555127, 023555590। गरुडा 055565096, 9840022622, 9818747647।
मिर्चैया 033550020। गोलबजार 9807719157। कर्जन्हा 9817884435। सुखीपुर 9815715821। लाहान 9860371042।
कुरुङमाङ केबल मिडिया प्राइभेट लिमिटेड, बेलबारी 11, मोरङ, 9842057493, 9815384377, 9811331666, 9817354732।
उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01000088मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी, 078555050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857050794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोडगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाड।
9847125064।
पत्थरकोट।
9857029231।
भेलाइ।
9847052323। 9816461387।
खोपाहा।
9857028796। 9847082698।
कुष्मा।
9847022743। 9841733905।
इमलिया।
9857033469।
घनचौरा।
9847468924।
बुद्धि।
9841764053। 9847329478।
गजेडा।
076550365। 9857050361।
जय बुद्ध केबल सेवा।
076560567। 9847320861। 9847276753। कृष्णनगर केबल प्राली, 9857055909। शिवगढी, 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044550565। 9825856500।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864144080। 9864144081।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044।
501013।
सङ्कटा केबल नेटवर्क प्रालि, ढल्केबर, धनुषा।
9844464526, 9844464527, 9844464528।
श्री ओम केबल नेटवर्क प्रालि, भिमान, सिन्धुली।
04741400033।
प्रकृति केबल नेटवर्क प्रालि, सिन्धुली।
047520761।
रघुनाथपुर केबल नेटवर्क प्रालि, रघुनाथपुर, धनुषा।
9814886355, 9844240445।
विश्वकर्मा केबल।
9801619550, 9804804733।
जनक नन्दिनी केबल, जनकपुर।
9819855444, 9801615444। ज्योति केबल टेलिभिजन, तिनकोरिया चोक, 9864205823, 9844005823। टाँडी, 9861638294। मुडिबा, 9809610055। पर्सा, 9864122450। खजुरी, 9819880211, 9814813854।
सिद्धार्थ केबल, चोरा कोइलपुर।
9807802950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
चन्द्रगढी cable network, Chandragadhi.
023455466।
You Buddha cable network, Prithvinagar.
9801413649, 9801413650।
Fickle cable TV network, Fikkal.
027540474, 9801413666।
Fickle cable TV network, Pashupatinagar.
027550218, 9801413675।
Mangalbare cable TV network, Mangalbare.
027400146, 9801413619।
Mangalbare cable TV network, Nepaltar.
9801458273।
Harivan media network, Harivan.
046530635, 9801413644।
Harivan media network, Nawalpur.
046570389, 9801413655।
Harivan media network, Haripur.
9801413664।
Harivan media network, Soaltee.
9801413646।
Harivan media network, Bagmati.
9801456857।
Mahavir cable private limited, Maithili Bihari नगरपालिका 8, धनुषा, 9861945555, 9844425051, 9816871539, 9844452707, 9817804482, 9844273049, 9844008073।
उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी।